नमस्कार, फेरि पनि पुनः तपाईलाई हाम्रो युट्युब च्यानलमा स्वागत गर्दै हामी बीबीएस सेकेन्ड इयर र बीबीएस फोर्थ इयर इन्भेस्टमेन्टमा बीबीएम बीबीएमा थर्ड सेममा र बीबीएममा चाहिँ हाम्रो फोर्थ सेममा यो रिस्क एन्ड रिटर्नबाट नै आउँछ। यहाँनिर कहिले 10 मार्क्स आउँछ, कहिले 15 मार्क्स, अलमोस्ट यसमा 15 मार्क्समा आउने हो। र आज हामी एउटा क्वेसन लिएर आएका छौँ। यहाँ 2073 क्वेसन नम्बर 4 मा आएको। यहाँनिर देखिन्छ क्वेसन 2073 क्वेसन नम्बर 4, 2073 क्वेसन नम्बर 4 मा आएको। ल, यहाँनिर यो रिस्क एन्ड रिटर्न गर्दाखेरि तपाईँले दुईटा कुराको इन्फर्मेसन दिनुपर्ने हुन्छ। प्रब्लम सल्भ गर्नभन्दा अगाडि त्यो इन्फर्मेसन दिएको गिभन इन्फर्मेसन चाहिँ हिस्टोरिकल छ अथवा हामीलाई चाहिँ प्रोबाबिलिटीबाट छ, त्यो कुराको चाहिँ एकदम ध्यान दिनुपर्ने हुन्छ। र यहाँनिर हामीले लिएको क्वेसनमा चाहिँ यहाँनिर हाम्रो प्रोबाबिलिटी छ र consider the probability distribution of alternative rate of return associated with stock A and stock B given the following table भनेको छ। त्यो एउटा तल चाहिँ टेबल दिएको छ। टेबलमा स्टक ए र स्टक भनेको सेयर भन्न खोजेको है। जस्तो कुनै एउटा कम्पनीको स्टक ए हैन, ए भन्ने स्टक किन्ने अथवा बी भन्ने स्टकमा इन्भेस्टमेन्ट गर्ने। अब यहाँनिर दुईटा कुरा हुन्छ, धेरै कुरा हामीले दुईटा कुरामा डिस्कस गर्छौँ। त्यहाँनिर इन्भेस्टमेन्ट गर्दा त्यसले कति रिटर्न दिन्छ र त्यो इन्भेस्टमेन्ट गर्न लागेको सेयरमा रिस्क कति छ, त्यो रिस्क मेजर गर्ने है त। ल, यो दिएको इन्फर्मेसन सार्छौँ हामी। ल, प्रोबाबिलिटी, यो प्रोबाबिलिटीमा दिएको छ एउटा 0.3, 0.4 र अर्को छ हाम्रो 0.3। यहाँ स्टक भनेको छ, स्टक भनेको सेयर, त्यो सेयरमा लगानी गर्दा कति रिटर्न आयो, मैले यहाँनिर रिटर्न लेखेँ। ल, रिटर्न एमा गएर लगानी गर्यो भने कति रिटर्न दिन्छ यसले 5%। ल, यहाँनिर छ हाम्रो 10% र अर्को लास्टमा छ हाम्रो 15%। यो स्टक एमा किन्यो भने, स्टक बीमा गऱ्यो भने कति रिटर्न त? ल, बी भन्ने कम्पनीको सेयर किन्यो भने पोर्टफोलियोले चाहिँ दुईटैमा सँगसँगै लगानी गऱ्यौँ भने, एमा पनि लगानी गऱ्यौँ बीमा पनि लगानी गऱ्यौँ, दुईटैमा लगानी गऱ्यौँ भने पोर्टफोलियो, मैले एमा लगानी गर्दा कति रिटर्न आउँछ, बीमा गएर लगानी गर्दा कति रिटर्न आउँछ भनेर छुट्टा छुट्टै लगानी गऱ्यो भने त्यो चाहिँ पोर्टफोलियो होइन है। ल, हाम्रो बीमा छ रिटर्न बीमा 25% र यहाँनिर हाम्रो छ 15% र अर्को लास्ट हुन्छ हाम्रो 5% चाहिँ रिटर्न दिएको छ। ल, यसरी एउटा इन्फर्मेसन दिएको छ र हामीलाई एमा आइपुग्दाखेरि calculate the expected return and standard deviation of stock A and stock B भनेर दिएको छ। एमा लगेर इन्भेस्टमेन्ट गर्यो भने कति रिटर्न, बीमा लगेर लगानी गर्यो भने कति रिटर्न र सँगसँगै एमा लगेर लगानी गर्यो भने कति रिस्क लिनुपर्छ र बीमा गएर इन्भेस्टमेन्ट गर्ने हो भने कति रिस्क लिनुपर्छ भनेर निकाल भनेको छ। ल, वानमा हाम्रो एमा चाहिँ दुईटा कुरा सोधेको छ। ल, क्यालकुलेसन अफ ल एक्सपेक्टेड रिटर्न हिस्टोरिकलमा दिएको छैन हामीलाई यहाँनिर प्रोबाबिलिटीको इन्फर्मेसन दिइरहेको छ। ल, एक्सपेक्टेड रिटर्न निकाल भनेको छ एन्ड स्ट्यान्डर्ड डेभिएसन निकाल भनेको छ एमा चाहिँ हाम्रो। ल, स्ट्यान्डर्ड डेभिएसन। ल, अब यहाँनिर हामीलाई सोधेको चाहिँ मैले यही भित्रको 1 भने यो एक्सपेक्टेडलाई। ल, हामीले निकाल्न लागेको क्यालकुलेसन अफ, पहिला निकालौँ एक्सपेक्टेड रिटर्न, कति रिटर्न आउन सक्छ त हाम्रो एमा लगेर स्टक ए भन्ने स्टकको सेयर किन्यौँ भने कति रिटर्न, बी भनेको किन्यौँ भने कति। त्यो पहिला स्टक ए गरौँ, फर स्टक ए र हाम्रो एक्सपेक्टेड रिटर्न। ल, एक्सपेक्टेड रिटर्नलाई हामीले के डिनोट गर्छौँ भन्दा एक्सपेक्टेडको ई ल रिटर्नको ल आर। तर यहाँ त ए को निकाल्ने कि बी को निकाल्ने भन्ने कुरा छ, हामी ए निकाल्न जाने भएको भएर यहाँ ए लेखेको। यदि तपाईँलाई गाह्रो लाग्छ भन्दा नलेखिनु भयो, किन नलेख्दा भयो भने हामीले ए माथि लेखिसकेका छौँ। र यसको फर्मुला के हो भन्दाखेरि रिटर्नले हाम्रो प्रोबाबिलिटीलाई मल्टिप्लाई गर्ने र त्यसलाई सम गर्यो भने ल हाम्रो आउँछ एक्सपेक्टेड रिटर्न। त्यसो भए मल्टिप्लाई गर भनेको रिटर्न र यो मल्टिप्लाई, यहाँनिर 5% plus 0.3 plus 10% into 0.4 plus 15% into 0.3 गर्दाखेरि कति आयो त यहाँ? ल 5 into 0.3 plus 10 into 0.4 plus 15 into 0.3 गर्दा यहाँनिर आयो। ल यहाँनिर यो क्यालकुलेटरमा एकैचोटि गर्दा आउँदो रहेछ। ल 5 3 15 भनेको 1.5 प्लस 4 प्लस 15 3 45, 4.5। ल यो आयो हाम्रो 1.5 प्लस 4 प्लस 4.5 गर्दाखेरि यो आयो 10 आएको छ। ल यहाँनिर हाम्रो 10% आयो। ल एमा लगेर इन्भेस्टमेन्ट गऱ्यो भने 10% चाहिँ यसले चाहिँ रिटर्न दिन्छ हाम्रो है। र अर्को यो फर स्टक ए थियो, फर स्टक बी, अब बीमा लगेर इन्भेस्टमेन्ट गर्ने हो भने त्यो बीले कति रिटर्न दिन्छ त हामीलाई। अब यहाँनिर हामीलाई स्टक बीको यहाँ पनि निकाल्ने एक्सपेक्टेड रिटर्न हो। ल एक्सपेक्टेड रिटर्नलाई हामीले एक्सपेक्टेडको चाहिँ ई र रिटर्नको आर, पहिले हामीले बीको गर्नुभएको भएर यहाँ बी लेख्छौँ। ल यो निकाल्दा रिटर्न निकाल्दा त्यो के अरे हाम्रो यो एभरेज रिटर्न अथवा एक्सपेक्टेड भनौँ, हाम्रो प्रोबाबिलिटी इन्फर्मेसन छ, रिटर्नले प्रोबाबिलिटीलाई मल्टिप्लाई गर्ने हो र त्यसको हामीले समेसन गर्नुपर्ने हुन्छ। र त्यसो भए ल यो 25 यसले मल्टिप्लाई गर भनेको ल 25% into 0.3 plus 15 into 0.4 plus 5 into 3 गर्दा आयो यो 7.5 आयो प्लस ल यो 6 आयो प्लस 0.3 1.5 आयो 9। ल यो आयो हाम्रो 15%। अब छुट्टा छुट्टै लगानी कि एमा लगेर लगानी गर्ने कि बीमा लगानी गर्ने, यहाँ पोर्टफोलियोको कुरा भएन। पोर्टफोलियो भनेको हामीसँग भएको सबका सब पैसा अलिकति लगेर एमा लगानी गर्ने, अलिकति बीमा लगेर लगानी गर्ने भनेको यसले चाहिँ त्यसरी हेर्दैन। यसले के भनेको यदि हामीसँग भएको सबै पैसा लगेर स्टक एमा गएर लगानी गर्यो नि त्यहाँ 10% रिटर्न आउँछ। हामीसँग भएको सबै पैसा लगेर बीमा लगानी गर्यो भने 15% रिटर्न दिन्छ। अब यो इन्डिभिजुअली हेर्दा चाहिँ हामीले के गर्छौँ, बीमा गएर लगानी गर्नलाई सजेस्ट गर्नुपर्ने हुन्छ है। यो थियो हाम्रो फर्स्टमा सोधेको, यो एमा सोधेको, एमा नि हामीले क्यालकुलेट अफ एक्सपेक्टेड रिटर्न बनाएको छ। ल हाम्रो यो एक्सपेक्टेड रिटर्न ए को रिटर्न चाहिँ 10 छ र बी को रिटर्न चाहिँ हाम्रो कति छ 15। यसले यो काम लाग्छ हामीले स्ट्यान्डर्ड डेभिएसन अथवा उ गर्दाखेरि। अब हामी स्ट्यान्डर्डतिर जान्छौँ, स्ट्यान्डर्ड डेभिएसनतिर। ल 1 को काम सक्यो, यही भित्र एकै अब सेकेन्ड त्यो जुन स्ट्यान्डर्ड डेभिएसन भनेर सोधेको छ त्यो गर्छौँ। यसलाई 2 भनौँ। ल calculation of standard deviation, standard deviation ल सिग्मा डिनोट गर्ने यसको। ल फर स्टक ए भनौँ। ल हाम्रो स्ट्यान्डर्ड डेभिएसन, ल standard deviation sigma equals to हाम्रो फर्मुला के हो भन्दाखेरि रिटर्नले एक्सपेक्टेड रिटर्न घटाउने र त्यसलाई स्क्वायर गर्ने, पहिला यो काम गर्ने, त्यसलाई स्क्वायर गर्ने अनि त्यसलाई प्रोबाबिलिटी मल्टिप्लाई गर्ने र यो सबै गरेको भेल्यु चाहिँ के गर्ने हामीले सम गर्ने अथवा हाम्रो यो भनेको भेरिएन्स हो है। यो भनेको हाम्रो के हो भन्दा भेरिएन्स, अथवा यसलाई पहिला भेरिएन्स लेखौँ नि त, भेरिएन्सलाई रुटबाट हटाउने हो, भेरिएन्सलाई रुटबाट हटाउने। ल हाम्रो भेरिएन्सको फर्मुला के थियो भन्दाखेरि ल हाम्रो यहाँनिर रिटर्नबाट एक्सपेक्टेड रिटर्न घटाउने र त्यो घटाएर आएको भेल्युलाई स्क्वायर गर्ने इन्टु प्रोबाबिलिटी गर्ने। अब यहाँ ए लेखेको छ, यो रिटर्न के को भन्दा ए को, यो एभरेज रिटर्न पनि सरी एक्सपेक्टेड रिटर्न पनि के को भन्दा यो हाम्रो ए को। ल अब हामीले यो गर्छौँ। त्यसो भए अब निकाल्न पर्यो, पहिला यो भित्रको काम सकाउने। ल यहाँनिर गरौँ, पहिला ए को रिटर्न माइनस एक्सपेक्टेड रिटर्न, यति मात्र काम गर्ने पहिला। यहाँ ए को गर्ने भएको भएर मैले ए लेख्यो, ए नलेख्यो पनि भयो। रिटर्न भनेको यो ए को रिटर्न, यो एक्सपेक्टेड रिटर्न अघि हामीले 10 निकालिसकेका छ। ल रिटर्न यहाँ छ 5, यो आएको छ हाम्रो 10, यो गर्दा आयो -5 आयो। अब यो 10 को 10, 10 माइनस अनि यो एक्सपेक्टेड रिटर्न अघि हामीले 10 निकालेको छ, यो गर्दा आयो 0, यो 15 छ, 15 माइनस 10 गर्दा आयो 5। अब यसलाई के गर्ने त, यो बल्ल काम भयो ब्राकेटभित्रको। अब यो भेल्युलाई के गर्ने, स्क्वायर गर्ने, स्क्वायर गरे सँगसँगै त्यसलाई प्रोबाबिलिटीले पनि मल्टिप्लाई गर्ने। यो भेल्युलाई स्क्वायर गर अनि स्क्वायर गरिसके आएको भेल्युलाई प्रोबाबिलिटीले पनि मल्टिप्लाई, 5को स्क्वायर 25, 25 त्यहाँ 75 भनेको ल यहाँनिर 7.5, यो माइनस 5 छ, माइनस 5लाई मल्टिप्लाई गर्दाखेरि स्क्वायर गर्दा प्लसमा आउँछ। यस हाम्रो 25, 25लाई 0.3ले मल्टिप्लाई गर्दा 7.5, यो 0लाई स्क्वायर यो 0 भयो, यो पनि त्यही भयो 7.5। यो के निकालेको भन्दा ल यसलाई स्क्वायर गरेको भेल्यु र सँगसँगै यसलाई प्रोबाबिलिटीले पनि गरेको, ल यो कति आयो भन्दा 15। ल हाम्रो भेरिएन्स आयो 15। त्यही 15 जुन भेरिएन्स छ त्यो भेरिएन्सलाई रुटबाट बाहिर निकाल्यो भने त्यसलाई चाहिँ स्ट्यान्डर्ड डेभिएसन भन्छ। ल 15लाई रुटबाट हटाउँदा आयो ल 3.87%। ल एमा गएर लगानी गर्ने हो भने 3.87% चाहिँ हाम्रो के रहेछ, रिस्क रहेछ है। ल अरू यसकै बी छ हाम्रो, फर स्टक बी, ल स्ट्यान्डर्ड डेभिएसन, यसलाई ए लेखिदिन्छ झुक्किन्छ भने। ल स्ट्यान्डर्ड डेभिएसन के को भन्दा अब बी को निकाल्न जाँदैछौँ, यसलाई पनि के गर्ने हो, भेरिएन्स। ल भेरिएन्स, अब भेरिएन्सको फर्मुला के, रिटर्नबाट एक्सपेक्टेड रिटर्न घटाउने, त्यसलाई स्क्वायर गर्ने अनि प्रोबाबिलिटीले मल्टिप्लाई गर्ने र त्यो भेल्युलाई के गर्ने, सम गर्ने। रिटर्न के को भन्दा अब बी को पालो, बी लेख्ने भयो नलेख्ने भयो। अब बी को, ल बी को स्क्वायर नगरेको भेल्यु रिटर्नबाट एक्सपेक्टेड रिटर्न घटाउने, त्यो के को रिटर्न भन्दा बी को। ल यसको रिटर्न छ 25 र हामीले एक्सपेक्टेड रिटर्न अघि निकालेको छ 15, 25बाट 15 घटाउँदा 10, यो छ 15। ल 15मा 15 घटाउँदा 0, यहाँ 5 छ, ल 5बाट 15 घटाउँदा -10 आयो। ल अब यसलाई यो भेल्यु जुन छ यसलाई चाहिँ स्क्वायर गर्ने, ल स्क्वायर यो बी को भएर बी नलेखिने हुन्छ र सँगसँगै यसलाई प्रोबाबिलिटीले नै मल्टिप्लाई गर्ने। यसको स्क्वायर 100 भयो, 10को स्क्वायर 100, 100लाई 0.3ले मल्टिप्लाई गर्दा 30 आयो। ल 0को 0 भयो। यसलाई स्क्वायर गर्दाखेरि 10लाई स्क्वायर गर्दा 100, माइनसलाई स्क्वायर गर्दा प्लस हुन्छ, 100लाई 0.3ले गर्दा 30, यो पनि आयो हाम्रो 60 आयो। ल यसलाई सम गर्दाखेरि, ल यसलाई सम गर्दाखेरि आयो हाम्रो रुट 60। अब 60बाट हटाउने कति पर्सेन्ट रिस्क छ त यो बीमा लगेर इन्भेस्टमेन्ट गर्ने हो भने, सबका सब पैसा बीमा गएर लगानी गर्ने हो भने ल 7.75%। एमा गएर लगानी गर्यो भने 3% चाहिँ रिस्क छ। बीमा गएर इन्भेस्टमेन्ट गर्ने हो भने, स्टक बीमा लगेर सेयर किन्ने हो भने त्यो सेयरमा चाहिँ 7.75%। हामीले जुन हाम्रो फर्ममा जुन नयाँ पोर्टफोलियो बनाउँदैछ अथवा कुनै एउटा कम्पनीको सेयर किन्नेवाला छौँ, त्यो ए सेयर किन्दाखेरि त्यहाँ 3.87 रिस्क छ भने बीमा गएर इन्भेस्टमेन्ट गर्ने हो, बी को सेयर किन्ने हो भने त्यहाँनिर 7.75% चाहिँ हाम्रो रिस्क छ भन्छ। यो हामीलाई एमा सोधेको क्वेसन। र बीमा सोधेको के छ भन्दा if you form a portfolio of stock in B भन्यो, अब तिमीले चाहिँ छुट्टा छुट्टै लगानी नगरेर कि एमा मात्र कि बीमा मात्र लगानी गर्ने, दुवैमा लगानी गऱ्यौँ, एकमुष्ट एमा पनि लगानी बीमा पनि लगानी गर्ने, छुट्टा छुट्टै नगर्ने र ए र बीमा सँगसँगै लगानी गर्ने र त्यो लगानीको 70% चाहिँ स्टक एमा लगेर लगानी गर्ने र बाँकी रहेको 30% चाहिँ बीमा गएर लगानी गर्ने हो भने त्यहाँनिर त्यो पोर्टफोलियोले कति रिटर्न दिन्छ, पोर्टफोलियो रिटर्न भनेको दुवैले एकमुष्ट संयुक्त रूपमा कति रिटर्न दिन्छ भन्न खोजेको। र त्यहाँबाट does the portfolio help to diversity the risk भनेको छ। अब यो चाहिँ रिस्क भनेको चाहिँ यहाँनिर ल calculate the risk and return भनेर दुइटै सोधिरहेछ। यसले चाहिँ रिस्कलाई डाइभर्सिफाई गर्न सक्छ कि सक्दैन भनेर सोधिरहेछ। अब यहाँनिर हामी ल अब ए को काम सक्यो, अब बीमा, ल बीमा हामीलाई के सोधेको छ भन्दा क्यालकुलेसन अफ ल portfolio return and portfolio standard deviation. ल पोर्टफोलियो स्ट्यान्डर्ड डेभिएसन, ल स्ट्यान्डर्ड डेभिएसन। ल पहिला हामी पोर्टफोलियो निकाल्छौँ है त। ल यो भित्रको 1 भनौँ। ल क्यालकुलेसन अफ पोर्टफोलियो, पोर्टफोलियो भनेको टु अर मोर प्रोडक्टिभ सेक्टरमा गएर लगानी गर्ने है, एउटामा मात्र लगानी नगर्ने। ल क्यालकुलेसन अफ पोर्टफोलियो रिटर्न, पोर्टफोलियोको पी, ल रिटर्नको यो हाम्रो रिटर्न भयो पोर्टफोलियो। ल अब यसमा के छ, वेटेड हैन, एमा गएर कति लगानी गर्ने र एले कति रिटर्न दिन्छ। हामीले यहाँ रिटर्नलाई के भनेको छ, एक्सपेक्टेड रिटर्न के को भन्दा ए को, ल प्लस वेटेड अब के को बी इन्टु रिटर्न के को, अब यहाँ रिटर्न पनि बी को राख भनेको। वेटेड भनेको के हो भने एमा कति पर्सेन्ट लगानी गर्ने, बीमा कति पर्सेन्ट, आफूसँग भएको सबका सब पैसा 70% चाहिँ एमा लगानी गर्ने र बाँकी रहेको 30% चाहिँ बीमा लगानी गर्ने छ। यसलाई पर्सेन्टेज हटाउनु पर्छ, 70 को पर्सेन्टेज हटाउँदा 0.70 इन्टु एक्सपेक्टेड रिटर्न अगाडि नै निकालेको छ 10%, 10 प्लस वेटेड 70% एमा गएर लगानी गरेपछि बाँकी रहेको 30% बीमा र इन्टु यसको हामीले चाहिँ अघि नै 15% निकालेको छ। यो बाई 7 प्लस 4.5 गर्दाखेरि यो आयो हाम्रो ल 11.5%। यदि हामीले दुवै यसमा लगाएर एकमुष्ट लगानी गर्ने हो भने त्यहाँबाट 11.5% रिटर्न आउँदो रहेछ। अब हामीले अर्को निकाल्नु पर्यो। ल यसैको उसमा सोधेको छ हामीलाई। ल calculation of portfolio standard deviation, ल स्ट्यान्डर्ड डेभिएसन, ल स्ट्यान्डर्ड डेभिएसनको सिग्मा र त्यसको हाम्रो के भनेको छ पोर्टफोलियो, यसलाई हामीले सिग्मा पी भनेर डिल गर्छौँ। त्यसो भए ल standard deviation sigma P equals to formula के छ भन्दाखेरि लामो फर्मुला छ। हामीसँग के छ भन्दा ए को वेटेड छ, ए को रिटर्न पनि छ, ए को रिटर्न अब त ए को स्ट्यान्डर्ड डेभिएसन पनि छ, बी को वेटेड पनि छ, बी को हाम्रो स्ट्यान्डर्ड डेभिएसन पनि छ। ल त्यसो भए पहिला ए को पालो अनि बी को पालो। त्यसो भए वेटेड के को भन्दा ए को वेटेडलाई स्क्वायर गर्ने इन्टु स्ट्यान्डर्ड डेभिएसन जुन ए को छ त्यसलाई पनि स्क्वायर गर्ने प्लस ए को काम सकियो, यही ए हेरेर बी बनाउने भयो, ए कोमा वेटेड ए लेखाएको थियो नि वेटेड बी, यसलाई स्क्वायर गर्ने इन्टु स्ट्यान्डर्ड डेभिएसन बी को स्क्वायर प्लस पहिला फर्स्ट यो काम गर्ने। ल टूको भेरिएन्स एबी, को भेरिएन्स भनेको ए र बी को रिलेसन कस्तो छ। अब weighted A into weighted B, A को वेटेड र बी को वेटेड। अब हामीले को भेरिएन्स निकालेको छैनौँ, त्यो को भेरिएन्स हामी निकाल्छौँ। ल को भेरिएन्स भनेको ए र बी को रिलेसन कस्तो छ, जे जे भेल्यु गिभन छ त्यो राखौँ, अहिले नभएको भेल्यु निकालौँला। यहाँनिर वेटेड ए को स्क्वायर, वेटेड ए भनेको 70% थियो, ल 0.70लाई स्क्वायर गर भनेको इन्टु स्ट्यान्डर्ड डेभिएसन ए को स्ट्यान्डर्ड डेभिएसन यहाँ छ 3.87 को स्क्वायर प्लस ए को काम सकियो, बी को वेटेड छ 0.30, यसलाई स्क्वायर गर इन्टु स्ट्यान्डर्ड डेभिएसन बी को छ 7.75 को स्क्वायर गर्ने प्लस 2 को 2 को भेरिएन्स निकाल्न मागेको छ। एकछिन, ए को वेटेड छ 70% र बी को वेटेड छ 0.30। अब को भेरिएन्स निकाल्छौँ हामी है। अब को भेरिएन्स निकाल्दाखेरि चाहिँ के कुरा याद गर्नुपर्छ भन्दाखेरि यो स्क्वायर नगरेको भेल्यु, यहाँ एउटा स्क्वायर नगरेको छ, एउटा यो स्क्वायर यो भेल्युलाई मल्टिप्लाई गर भनेको। पहिला रिटर्न एक्सपेक्टेड रिटर्न ए, अर्को ल रिटर्न एक्सपेक्टेड रिटर्न दुईटा छ, त्यहाँ यो ए को रिटर्न यो बी को रिटर्न, अनि यसलाई प्रोबाबिलिटीले नि मल्टिप्लाई गर्नुपर्छ है। त्यसो भए पहिला यसले के भन्यो, यसले यसलाई मल्टिप्लाई गर, यसलाई मल्टिप्लाई गरिसकेपछि त्यो भेल्युले प्रोबाबिलिटीलाई नि मल्टिप्लाई गर भनेको। यहाँनिर 10 प्लस छ, 10ले यो 5लाई मल्टिप्लाई गर्दा 50 भयो, माइनस 50, 5 3 15, ल यो आयो माइनस तिनवटा चाहिँ देखाउँछु मैले। ल यहाँ यसको भेल्यु 10 छ इन्टु यसको भेल्यु छ यहाँ माइनस 5 इन्टु प्रोबाबिलिटी छ हाम्रो 3 यो गर्छौँ हामी। ल 50 भयो त्यो, यसले मल्टिप्लाई माइनस 50, 50ले 30ले गर्दा 15, ल माइनस 15 आयो। अब यसको भेल्यु 0 छ, यसको भेल्यु 0 0 0 भइसक्यो। अब अर्को भेल्यु 30ले 5लाई मल्टिप्लाई ल 5 3 15, 150, 150ले 150 इन्टु 0.3 भनेको यो आयो 45। ल यो यसको टोटल गर्दा आयो प्लस 30मा, ल यो आयो प्लस 30। यो प्लस 30 आउनु भनेको प्लस आउनु, यो कोभेरिएन्स प्लसमा आउनु भनेको चाहिँ रिस्कलाई डाइभर्सिफाई गर्न सक्दैन भनेर, किनभने यो ए र बी को रिलेसन पोजिटिभ छ। ए को सेयर हामीले कुनै एउटा ए कम्पनीको सेयर किन्यौँ र बी पनि किन्यौँ, यसले पोजिटिभ भनेको के हो? यदि हामीलाई ए फाइले फाइदा दियो भने बी पनि फाइदा, ए घाटामा गयो भने बी पनि घाटामा जान्छ। भनेपछि त एमा हामी कम्पनी एमा गरेको लगानी डुब्यो भने त बीमा पनि डुब्दो रहेछ, भनेपछि हाम्रो सबका सब पैसा डुब्दो रहेछ। त्यही भएर यसले चाहिँ गर्ने यो क्वेसनको स्ट्रक्चर अनुसार यसले रिस्कलाई डाइभर्सिफाई गर्न सक्दैन, कन्ट्रोल गर्न सक्दैन भनेर लेख्नु पऱ्यो है। किनभने यो चाहिँ हाम्रो कोभेरिएन्स नेगेटिभ सरी पोजिटिभ आउनु भनेको यसले चाहिँ रिस्कलाई मिनिमाइज गर्न सक्दैन भनेको। अब यो काम तपाईँको क्यालकुलेट गर्नु, यसलाई मैले डाइरेक्ट राखिदिएँ र यहाँनिर बुकमा यो क्यालकुलेट गर्न अलिक गाह्रो हुने भएको भएर मलाई लाग्छ तपाईँले सक्नुहुन्छ। पहिला के गर्नु होला भन्दा तपाईँले यहाँदेखि यो कामसम्म गर्नु, साइन्टिफिक क्यालकुलेटरमा 0.70को स्क्वायर गर्नु इन्टु 3.87को स्क्वायर गर्नु प्लस 0.3को स्क्वायर गर्नु इन्टु 7.2 75को स्क्वायर गर्नुहोस् अनि प्लस गर्नु 2, यो यसलाई गर्नु अनि बल्ल त्यसलाई रुट हटाउनु। ल यसको एन्सर बुकमा हेरेर मैले राखेँ, यहाँनिर दिएको छ 0.39% छ। ल अब स्ट्यान्डर्ड डेभिएसन यहाँनिर के छ भने स्ट्यान्डर्ड डेभिएसनको हेर्दाखेरि चाहिँ यहाँ रिस्क चाहिँ कति रहेछ, 0.39 चाहिँ रिस्क रहेछ, 1 भन्दा कम रिस्क रहेछ है। अब यहाँनिर पोर्टफोलियोको रिस्क यति छ भने यिनीहरूको रिस्क के थियो, त्योभन्दा बढी थियो। ल हामीलाई सोधेको चाहिँ यहाँसम्म थियो। समयको लागि धन्यवाद।